जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको शीर्षक सधैँ आनन्दित हुनु भनेको के हो? आम मानिसहरूको जीवनमा कतिपटक खुसी देखिँदैन। उनीहरूको आनन्दमा तगारो लागेको छ। मानिसहरू निराश र छटपटीको जीवन जिरहेको छ। कतिले त हाँस्नु, आनन्द मनाउनु, खुसी हुनु भनेको के हो भन्ने कुरा पनि थाहै छैन। तर बाइबलले हामीलाई यसरी बताउँदछ, पहिलो थेसलोनिकी 5:16 पदमा सधैँ आनन्दित रहो। दर्शकवृन्द, यहाँ थेसलोनिकीहरूलाई सधैँ रमाउनु अथवा आनन्दित रहो भन्ने आज्ञा पाइन्छ। हामी यो सन्दर्भलाई हेर्दा परमेश्वरको आज्ञा हो र सधैँ आनन्दित हुनु भनेको के हो भनेर हामी अझ राम्ररी बुझ्न सक्छौँ। त्यो हो थेसलोनिकीहरूलाई र हामीलाई पाउलको सन्देश पूर्ण रूपले बुझ्नको लागि हामीलाई हाम्रो जीवनमा अगाडि बढेको र यी शब्दहरूलाई पछ्याउनु र बुझ्नु आवश्यक छ। पाउलको प्राथमिक अभिप्राय थेसलोनिकीका विश्वासीहरूलाई प्रोत्साहन र सान्त्वना दिनु थियो। यो पदमा पावलले उनीहरूलाई दैनिक रूपमा परमेश्वरलाई खुसी पार्ने जीवन बिताउन प्रोत्साहित गर्दछन्। पावलले मानिसहरूलाई ख्रीष्टको आगमनको लागि जहिले पनि तयार हुन चेतावनी दिए। पहिलो थेसलोनिकी 5:4-6 पदमा, तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू झैँ हामी नसुतौँ र जागा बसौँ र सचेत हौँ। मानिसहरूको दैनिक जीवनमा र एक अर्काको सम्बन्धमा सहयोग पुर्याउनु र गर्नुपर्ने कार्यहरू सहितको पत्रमा उनले यो पत्र बन्द गर्दछन्। पाउलले के भन्दछन् त यसको बारेमा हामी हेर्नेछौँ। यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर। सबै आदरणीय अगुवाहरूको सम्मान गर। कमजोरीहरूलाई समर्थन गर र एक अर्कालाई सान्त्वना देऊ। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, धन्यवाद देऊ, पवित्र आत्मालाई ननिभाओ, सबै शिक्षाहरूलाई जाँच र खराबीबाट अलग बस। यी सल्लाहहरू सबै ईसाईहरूको लागि ठुलो सम्झौताको एक झलक हो। हाम्रो परिस्थिति र भावनाहरूले हामीलाई कहिले रमाउन, प्रार्थना गर्न, धन्यवाद दिन, आदर देखाउन वा दयालु व्यवहार गर्नबाट कहिल्यै रोक्नु हुँदैन। जब हामी परमेश्वरको सोच्ने तरिका र अरूसितको सम्बन्धमा नजिक हुन्छौँ, तब हामी एक क्रिस्चियनको हैसियतले हामी येशू ख्रीष्टले बसालेको उदाहरणको अनुरूप त्यस्ता परीक्षाहरू र दुःख कष्टहरूको बीचमा रमाउन सक्छौँ। हिब्रू 12:2 भनिएको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। येशूको दुःख र पुनरुत्थानले उद्धार पाएका सबैको लागि भविष्य सुरक्षित छ। यसकारण ख्रीष्टमा हामी सधैँ रमाउन सक्दछौँ। दर्शकवृन्द, बाइबलले हामीलाई भन्दछ, प्रभुमा सधैँ आनन्द गर। आनन्द गर्नु भनेको केवल सल्लाह मात्र होइन, यो एउटा आज्ञा हो र यो सधैँको लागि आज्ञा दिइन्छ। यसो हुँदा हामी जहिले पनि प्रभुको प्रशंसा गर्न सक्छौँ। आनन्द एउटा आत्माको फल पनि हो। यदि हामी सधैँ आत्माले भरिएका हुन्छौँ र आत्मामा हामी रमाउँदछौँ भने तब हामी पछिल्ला दिनहरूमा पनि हामी सधैँ रमाउन सक्छौँ। हामीलाई परमेश्वरले उद्धार गर्नुभएको कारण सधैँ रमाउन सक्नुपर्दछ। अरू कुनै कुराले हामीलाई मुक्ति दिन सक्दैन। जो ख्रिस्टमा विश्वास गर्छन् तिनीहरू परमेश्वरको आनन्दले भरिएका हुन्छन्। हामी सतावटमा पनि रमाउन सक्छौँ, किनभने हामी परमेश्वरका प्रतिज्ञाहरूलाई विश्वास गर्दछौँ। त्यसैले रमाउ र खुसी हौँ, किनभने स्वर्गमा हाम्रो ठुलो इनाम राखिएको छ। यो जानेर कि परमप्रभुको आनन्द नै हाम्रो शक्ति हो। हाम्रो आनन्द प्रभुको सेवामा समर्पित हुनुपर्दछ। र भजन सङ्ग्रह 62:6 पदमा उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। तसर्थ यो पर्याप्त छ, हामी यो एक्लोपनमा पनि सधैँ रमाउन सक्दछौँ। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईँको जीवनमा प्रशस्त मात्रामा रहेको होस् भन्दै म प्रस्तोता तपाईँको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह। र कोरोना सङ्क्रमण बढिरहेको हुँदा सचेत र सतर्क पनि रहौँ। Stay home, stay safe.